नेपालकै प्रमुख पर्यटकीय सहर पोखरा। किन विदेशीहरूले विशेष महत्त्व दिन्छन् पोखरालाई, आज पत्ता लगाउनेछौँ। पोखराको फेवातालमा डुङ्गा चढी पुग्नेछौँ तालबराही मन्दिर।
यो तालबराही मन्दिर फेवातालको बिचमा एउटा टापु जस्तो सानो क्षेत्रमा फैलिएको एउटा विशेष मन्दिर हो। यसको आफ्नै धार्मिक विशेष महत्त्वहरू रहेका छन्।
पोखराको विन्ध्यवासिनी मन्दिर पुग्नेछौँ। अति प्रसिद्ध डेभिस फल्स। पुम्दीकोटको उचाइमा पुगेर हिमालय, फेवाताल र पोखरा सहरको अद्भुत दृश्य निहाल्नेछौँ।
अब यो ठाउँ चाहिँ एकछिन आउने छ्यासो हेर्ने जाने चाहिँ होइन, एक रात चाहिँ यहीँ बिताउने, बिहान यतैतिर सनराइज हेर्ने।
पोखराको शान्ति स्तूप र यहाँबाट देखिने मनमोहक दृश्य। पोखरा सहरबाट केही टाढा रहेको सुन्दर बेगनासताल।
प्राय महिला दिदीहरूले चाहिँ डुङ्गाको चाहिँ चालकको रूपमा चाहिँ काम गर्नुहुन्छ।
दिनभरि चलाउनु पनि सकिन्छ हामी त्यो।
धेरै कमलाई थाहा भएको सुन्दरी डाँडा भ्यू टावर। यहाँबाट एउटा आँखाले बेगनास र अर्को आँखाले रूपाताल देख्न सकिन्छ।
यतापट्टि देखिँदैछ बेगनास ताल र यतापट्टिको हो रूपाताल। तुलनात्मक रूपमा बेगनास ताल ठुलो देखिँदैछ, रूपाताल चाहिँ अलिक सानै रहेछ, तर लम्बाइ चाहिँ निकै तलसम्म फैलिएको देख्न सकिन्छ।
पोखरा अल्ट्रालाइटको रोचक यात्रा। पोखरा सहर र फेवातालमाथि चिल जसरी उड्नुको मजा। डाँडाकाँडा कटेर हिमाल पुग्नुको बेग्लै आनन्द। पोखरा अल्ट्रालाइटको फरक फरक विमान चढी हिमाल कट्नेछौँ। पोखरामा हामी बसेको होटलहरूको जानकारी र सुविधाहरू देखाउनेछौँ। पोखरामा भरपुर रमाइलो गर्नेछौँ र साँझमा लेक साइड घुम्नेछौँ।
व्यञ्जनको स्वादले चाहिँ साँच्चै तानो पल्क्यौँ भन्दा नि हुन्छ।
भिडियो लामो भए तापनि पुरै हेरिदिनु होला। पोखराको धेरै स्थान समेट्ने प्रयास गरेका छौँ। 2077 सालको मङ्सिर महिना मौसम खुलेको मौका पारी कास्की, स्याङ्जा र पर्वतको यात्रामा निस्क्यौँ। करिब 6 दिन पोखरा बस्नेछौँ र छेउका जिल्लाहरू छिर्नेछौँ। साराङकोट माउन्टेन लजको गाडी पर्खिरहेछ हामीलाई। हामी पहिले पोखरा घुम्नेछौँ र साराङकोट चढ्नेछौँ।
हामी पोखराको अहिले यो हल्लनचोकमा छौँ। ठ्याक्कै हल्लनचोकबाट यतातिर चाहिँ सुरु हुन्छ लेक साइड। यहाँ ठुलो बजार छ, यहाँ रमझम छ, एकदमै रमाइलो ठाउँ छ। यता अगाडि फेवाताल पुग्न सकिन्छ। हामी पोखरा लगभग 6 दिनको बसाइ हुनेछ। 6 दिनको बसाइमा हामी पोखराको घुम्नुपर्ने सबै ठाउँहरू प्राय प्राय घुमेर सक्नेछौँ होला सायद, जहाँ चाहिँ महत्त्वपूर्ण छ र पुग्नै पर्छ। र त्यो ठाउँहरू चाहिँ हामी पुगेर त्यो ठाउँमध्येको सबभन्दा राम्रो हामीलाई कुन लाग्यो त, विशेष गरी त्यो सबभन्दा राम्रो ठाउँको चाहिँ अन्तिममा चाहिँ, हुन त सबै ठाउँ राम्रा छन्, तर पनि व्यक्तिगत विचार चाहिँ मेरो के रहनेछ त्यो चाहिँ अन्त्यमा हामी फेरि भन्नेछौँ।
सुरुमै हामी छिर्यौँ फेवाताल, हल्लनचोकबाट सिधा अगाडि। अहिले त यो स्थान साँच्चै सुन्दर देखिने, फुलहरूले सिँगारिएको रमाइलो पार्क बनेछ। वरिपरि डाँडाको बीचमा फेवाताल, दृश्यहरू निहाल्न दूरबीन पनि राखिएको रहेछ। फेवामा डुङ्गा सवार गर्न छुट्टै मजा आउँछ। घन्टौँ डुङ्गा चढी रमाउँछन् पर्यटकहरू।
रमाइलो छ यहाँ पनि। यो चाहिँ माथि हल्लनचोक छेउको अगाडिको चाहिँ यो एउटा राम्रो पार्क जस्तो बनाइएको छ। अब तालबराई जाने चाहिँ तल्लोपट्टि पर्छ यहाँबाट, त्यहाँबाट चाहिँ हामी तालबराई नौकामा जान सक्छौँ।
हामी बराई चोकबाट अघि बढ्दैछौँ तालबराईतर्फ। पर टापुमा छ तालबराई मन्दिर।
तालबराई जाने तयारी हुँदैछ।
हामीले डुङ्गा लियौँ 1 घन्टाको लागि। लक्ष्मी सरलाई मजा आयो।
ल, तालबराई मन्दिर आइपुग्न लाग्यो। खासै धेरै चलपल छैन। यहाँ पुजारी हुनुहुन्छ अरे, पूजा गर्ने अवस्थामा उहाँसँग थोरै गफ गर्छौँ, तालबराई मन्दिर हेर्छौँ।
पुजारी त दैनिक यहाँ पस्नुहुन्छ, बिहानको केही सरसफाइ र केही पूजापाठ गर्नुहुन्छ।
तालबराई मन्दिरको अस्तित्व विक्रम सम्वत 1669 सालदेखि नै कायम छ। धेरै पहिले यो मन्दिर टापुमा थिएन, पछि फेवातालले घेरेको रहेछ। पहिले यहाँ माटोको ढिस्कामा एउटा सानो शिला मात्र थियो रे। त्यहीँ मन्दिर स्थापना गरी बराईको रूपमा पुजिन थालिएको रहेछ।
यो तालबराई मन्दिर फेवातालको बिचमा एउटा टापु जस्तो सानो क्षेत्रमा फैलिएको एउटा विशेष मन्दिर हो। यसको आफ्नै धार्मिक विशेष महत्त्वहरू रहेका छन्। प्राय पोखरा आउँदाखेरि चाहिँ यहाँ तालबराई चोकबाट, बराई चोकबाट चाहिँ तालबराई मन्दिर आउने सबैको एउटा चलन छ, प्रथा छ भनौँ। यहाँ आएर चाहिँ पूजा गर्ने अनि नरिवल फुटाउने, विशेष गरी यहाँ नरिवल फोडेर अनि यहाँभित्र गएर चाहिँ नरिवल चढाउँदाखेरि चाहिँ एउटा एक खालको चाहिँ पुण्य हुन्छ भन्ने खालको विचारहरू भक्तजनको रहिआएको छ।
तालबराई मन्दिरको पछिल्लो भागमा गएर फेवाताल र पामे क्षेत्रको अवलोकन गर्न पनि सकिन्छ।
अब हामी तालबराई मन्दिरबाट एक फन्का फेरि यता हानेर अनि फेरि उतै जान्छौँ किनारतिर। यो फेवातालको चाहिँ मजै यो लक्ष्मी सर होइन, अझै यो तपाईँको खै चाहिँ दाजु यसलाई घुमाउने हो नि हामीले होइन,
हजुर हो हजुर।
यता हानु।
भर्के झरिएला नि,
फेवातालमा साइली डुङ्गा सर, तपाईँ हान्दाखेरि हुँदैन नि त।
फेरि मैले हान्नु पऱ्यो नि त एकछिन। कसरी फेरि आयो अब मलाई होइन,
पालो फेरि फेरि डुङ्गा चलाइँदैछ।
ए कहाँबाट जाने, डर गाडेर चाहिँ गुडम गुडम हानौँ मुनिबाट।
यसै हो पारा।
हामी यो पोखराको लेक साइडको तल्लो भेग भनौँ, यसको अगाडिको चोकलाई चाहिँ बाराई चोक भनिन्छ। त्यहाँभन्दा भित्र छिरेपछि चाहिँ यहाँनिर बगैँचा वेलनेस रिसोर्ट छ पोखराको। यो चाहिँ भनेको ठ्याक्कै बाराई होटलभन्दा अपोजिट पऱ्यो। बाराई होटल हामी भोलि बस्छौँ सायद त्यहाँनिर, आज चाहिँ हामी यहाँ बस्छौँ, हेरौँ के छ भित्र।
हामी आज बगैँचा रिसोर्टमा बस्दैछौँ। प्रचुर समय दिएर आरामले पोखरा घुम्नेछौँ। साँच्चै सुन्दर गरी बनाइएको छ बगैँचा रिसोर्ट। शान्त छ वातावरण। लक्ष्मी सरलाई फेरि मजा आयो। यहाँ साउना, स्टिम बाथ पनि रहेछ। लक्ष्मी सर यसको पनि मजा लिँदै। यो हो पोखराको लेक साइड। पोखरामा सबैभन्दा रमाइलो यता हुन्छ। कोरोनाको कारण केही सुनसान अवश्य छ, तर यो पर्यटकहरूले खचाखच हुने स्थान हो। यहाँ प्राय साँझमा लोकदोरी साँझ, डिस्को, लाइभ म्युजिकको मजा लिन सकिन्छ। हामी यता कतै खाना खानेछौँ।
खाना खाउँ सर यहाँ।
यहाँ खाना खाउँ।
हामीले नेपाली थाली अर्डर गर्यौँ। हुन त यहाँ सबै खाले परिकारको स्वाद लिन पाइने रहेछ।
यो चाहिँ प्योर नेपाली खाना खायौँ हामीले। व्यञ्जनमा 84 व्यञ्जन गरिने होइन त। व्यञ्जन भनेको त खानेकुरा नै हुन्छ होइन।
अहिले कति 7:30 भयो?
7:30 भयो। हामी बसेको बगैँचा रिसोर्टबाट लेक साइडतिर जाँदैछौँ।
7:30 होइन, 6:45 मात्रै भएछ।
6:45 मात्रै हुँदैछ।
6:45।
लेक साइडमा साँझमा अति रमझम हुन्छ, साँच्चै रमाइलो हुन्छ त्यहाँनिर। लेक साइड पनि जाउँ अनि अहिले यो पामेतिर पनि त्यो जुन बिचहरू के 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 अहिले त्यो सम्बन्धी रिसोर्टहरू छ त्यहाँ पनि पुग्छौँ।
हामी लेक साइड हुँदै पामे क्षेत्रतर्फ अघि बढ्दैछौँ। अहिले त्यता औधी रमझम हुन्छ रे। यो हल्लन चोकबाट हामी अघि बढ्दैछौँ पामेतर्फ। फेवातालको किनार अहिले बिच भएछ। साँझमा यता हावा खान आउनुको मजा नै बेग्लै। लेक साइडको चहलपहल अहिले यता सरेछ।
कोको पार्टी बस, बसभित्र यहाँ बसभित्र बार रेस्टुरेन्ट रहेछ।
Coco party bus,
जाउँ त सचिन सर, भित्र के रहेछ? पुरै एउटा बसभित्र एउटा रेस्टुरेन्ट बनाएको।
Coco party bus है, जमजम मजाको छ सर। यहाँ बस छ है, बसभित्र चाहिँ बस्ने ठाउँ, बसभित्र बस्ने अनि यहाँ मजाले खाने।
यो बस हो, पुरानो बस।
कोको बिच
दुईजना साथी हुनुहुन्छ, हामीलाई यहाँ घुमाइदिनु हुँदैछ। बाराई होटलको सर हुनुहुन्छ अनि दिवाकर सर।
साँझ ढल्दै गएपछि लेक साइड अझ व्यस्त हुने रहेछ, चहलपहल बढेर जाने।
हामी सर उसमै खाउँ के अरे व्यञ्जनको स्वादले चाहिँ साँच्चै तानो पल्क्यौँ भन्दा नि हुन्छ। यहाँ हो नि सर होइन व्यञ्जन?
पोखराको जीवनशैली निकै पृथक, गाउँले परिवेशभन्दा परको शैली, त्यही शैलीमा रम्दैछौँ हामी पनि। व्यञ्जनमा फेरि व्यञ्जनको स्वाद लिँदै सबै साथीहरू। आज बिहानै हामी विन्ध्यवासिनी मन्दिरतर्फ जाँदैछौँ। यो बागलुङ हाइवे हुँदै हिमाल खुलेर हाँसिरहेको जस्तो लाग्ने। विन्ध्यवासिनी मन्दिर छिर्ने बाटो खासै धेरै भिड छैन आज। यहाँ लिफ्ट पनि बनाइएको रहेछ वृद्ध वृद्धा र अशक्तहरूको लागि।
कहिलेकाहीँ उक्लेका ठुला ठुला पर्वतलाई यहाँ जुरुक्कै उचालेर यहाँ धुलो पिठो नै बनाइदिन्थ्यो। तर यस प्रकारका युक्त विद्युत या
यता छ बुद्ध विहार।
नेपालकै या भनौँ चाहिँ हिन्दू धर्मावलम्बीहरूको लागि एकदमै धेरै चाहिँ महत्त्वका साथ चाहिँ हेरिने मन्दिर विन्ध्यवासिनी मन्दिर जुन पोखरामा अवस्थित छ, त्यहाँ हामी जान खोज्दैछौँ। अहिले चाहिँ अगाडिपट्टिबाट चाहिँ बाटो बन्द रहेछ, यता पछाडि घुमेर आएर अनि माथि जानको लागि यतापट्टिबाट मार्ग रहेछ। पहिले हामी आउँदा चाहिँ अगाडिबाटै छिरेका थियौँ।
जय विन्ध्यवासिनी माता।
विन्ध्यवासिनी मन्दिर पोखराको पुरानो मन्दिर मध्येको एक हो। यस मन्दिरमा नेपालीसँगै विदेशीहरूको पनि घुइँचो लाग्छ। यो मन्दिर केही उठेको भागमा रहेको हुनाले यहाँबाट पोखरा सहर र हिमालको अनुपम दृश्य हेर्न सकिन्छ। यहाँ मुख्य मन्दिर विन्ध्यवासिनी देवीको रहेको छ। विन्ध्यवासिनी भगवतीलाई कालीको अवतार मानिन्छ। विन्ध्यवासिनी मन्दिर गुम्बद शैलीमा अष्टभुजाकार आकारमा रहेको छ। यही मन्दिर आसपास गणेश, हनुमान, सरस्वती, राधाकृष्ण, शिव, नवग्रह तथा अष्टचिरञ्जीवीका मन्दिरहरू रहेका छन्। धेरै पहिले कास्कीका राजा सिद्धिनारायण शाह र पर्वतका राजा खड्गमान मल्लले पोखरामा विन्ध्यवासिनी देवीको मन्दिर स्थापना गर्ने सोच बनाएका रहेछन्। त्यसपश्चात यहाँ विन्ध्याचल पर्वतबाट देवीको प्रतिमा ल्याई विन्ध्यवासिनी मन्दिर स्थापना गरिएको स्थानीयहरूको भनाइ छ। अहिले साँच्चै सुन्दर मन्दिर स्थापित छ विन्ध्यवासिनीमा। यो स्थान धार्मिकसँगै पर्यटकीय दृष्टिले पनि महत्त्वपूर्ण छ। हामी पोखराको पृथ्वी चोकबाट मुख्य राजमार्ग हुँदै बेगनास तालतर्फ जाँदैछौँ। अहिले हामी ताल चोकमा छौँ। यो स्थान चाहिँ पोखराबाट करिब 10 किलोमिटर पूर्वतर्फ पर्छ। यहाँबाट करिब 3.5 किलोमिटर अगाडि छ बेगनास ताल। हामी बेगनास ताल हुँदै सुन्दरी डाँडा पनि पुग्नेछौँ। तालचोकबाट पृथ्वी राजमार्ग छोडेर बेगनास तालतर्फ जाने बाटो हुँदै हामी अघि बढ्दैछौँ।
हामी ठ्याक्कै यो बेगनास ताल छेउको बेगनास ताल बस पार्कमा छौँ। यहाँबाट चाहिँ सिधै गए राराताल, रूपाताल चाहिँ देख्न मात्रै सकिन्छ माथि सुन्दरी डाँडाबाट। यहाँदेखि देब्रे जाँदाखेरि चाहिँ बेगनास ताल पुगिन्छ। यसलाई के भन्छ? भकारी चाहिँ भन्छ है।
यसलाई यत्तिकै धान अडिन्छ कि लिप्नुपर्छ पिनाले, गोबरले?
होइन, अलिअलि पिनाले लिप्ने हो, नत्र बाक्लो बनेछ भने छिर्दैन।
ए ए ए
बाक्लो बाक्लो छ।
बेगनास बस पार्कबाट थोरै भित्र छिरेपछि पुगिने रहेछ बेगनास ताल।
बल्छी तथा जाल पसल लेखिरहेको छ।
बेगनास वास्तवमै रमणीय ताल हो। पोखराका 9 ताल मध्ये फेवा पछिको यो दोस्रो ठुलो ताल हो। तालमा हिमालको छाया परेको सुन्दर दृश्य, सफा छ पानी, डुङ्गा सैर गर्न पनि मजा आउने ताल।
यो रूपमा आउने हुने भयो।
हजुर।
यसको क्षेत्रफल 373 हेक्टर रहेको छ। पहिले यो लेखनाथ नगरपालिकामा पर्थ्यो भने अहिले त पोखरा महानगरपालिकामै गाभियो सायद।
हामी बेगनासतालमा छौँ। बेगनासतालमा यहाँ के विशेषता छ भने यहाँ चाहिँ प्राय महिला दिदीहरूले चाहिँ यो डुङ्गाको चाहिँ चालकको रूपमा चाहिँ काम गर्नुहुन्छ। यहाँ हामीसँग हुनुहुन्छ एकजना डुङ्गा चालक दिदी। हजुरको शुभ नाम चाहिँ?
मैना देवी कणेल।
मैना आमा नै भन्नु पऱ्यो है मैले चाहिँ हजुरलाई।
आमै भन्नु न।
कति भयो हजुरले यहाँ सञ्चालन गर्नुभएको डुङ्गा?
भयो, मैले चलाएको पनि 17-18 वर्ष त भयो।
17-18 वर्ष है यही तालमा।
हजुर।
भनेको कस्तो परिश्रम अलि बेसी हुन्छ हजुरहरूले सक्नुहुन्छ अथवा अप्ठ्यारो हुन्छ कि त चलाउँदाखेरि?
कसरी हुने हो, कमाइ भए त जति नै चलाउन सकिन्छ कि पनि सकिन्छ।
कमाइ हुँदाखेरि सकिन्छ।
कमाइ नै हुँदैन साह्रै दिनदिनै हामी डुङ्गा पालो खान आउनु पर्दैन।
ए हजुर हजुर।
हावाहुरीको सिजनमा अलिकति डर र अप्ठ्यारो हुन्छ, त्यो सिजन हो, नत्र भने खासै त्यस्तो असुविधा त हुँदैन। हामी बानी परिसकेको हुन्छ,
ए नियमित रूपमा भनेको निरन्तर एकताल चाहिँ डुङ्गा निकालेपछि कति घन्टासम्म खियाउन सकिएला?
दिनभरि चलाउनु पनि सकिन्छ हामी त्यो खियाउन।
दिनभरि चलाउन सकिन्छ। यहाँदेखि यो तालको वल्लो छेउबाट यसको अन्तिम उतापट्टिको छेउ पनि पुग्न सकिन्छ।
किन नसकिने, ठाउँ अनुसार हुन्छ। यता 1.25 घन्टा लाग्छ भने यता 1 घन्टा लाग्छ, यता 0.75 घन्टा लाग्छ।
यो डुङ्गाहरू चाहिँ हजुरहरूको आफ्नै हो कि समितिको हुन्छ कि के हुन्छ?
यो भनेको यी साना बोटहरू व्यक्तिगतै हुन्, समितिमा दर्ता गरेर नम्बर सिस्टम चलाएर चलाउने, नम्बर अनुसारले चलाउने।
हजुर हजुर हजुर। यसबाट आय आर्जन चाहिँ कस्तो हुँदो रहेछ परिवार चलाउन?
यो आय आर्जन त तपाईँको त्यस्तो ठिकै हो। हामी त गाउँमा अब विदेशतिर नि जानु भएन, गइएन, घरमा बसेर यसो चियापानी खाने बाटो, खेतीपाती होइन भन्न
हजुर हजुर। भनेको एकजनाको पालो चाहिँ तपाईँको हप्ता दिनमा मात्रै आउने त्यस्तो पनि हुन्छ?
हप्ता दिनमा पनि आउँदैन भाइ।
आउँदैन है, सोध्न मिल्छ होला सायद। एकताल पालो आउँदाखेरि चाहिँ हजुरहरूको कति आम्दानी हुन्छ सायद?
नियमित हाम्रो पालो भनेको मिनिमम 500 हो, 1 घन्टा बराबर 500 तल कसैलाई पनि नहुने।
हजुर हजुर।
त्यहाँबाट माथि अब हाम्रो पेसेन्जर कस्तो पर्छ, मेरो पालामा अब 2-3 घन्टा घुमाउन सक्दैन मैले, 2000, 1500, 1000, 1200 नि हुनसक्छ।
ए हजुर।
त्यो आफ्नो
तर तपाईँको पालो परेको बेलामा कम्ती चाहिँ समय घुम्ने पर्यटक भेटियो भने आम्दानी पनि राम्रो भएन।
आम्दानी कमै भयो। आज मेरो 500 पालोबाट जम्मा क्या नि 1000 1200 पर्दै भए नि केही सामान लान्थ्यो होला नि भन्ने हाम्रो एउटा सोचाइको एउटा भावना पनि हुन्छ।
ए हजुर हजुर हजुर
त्यो पालोमा जस्तो मान्छे पऱ्यो उही अनुसारको हुन्छ।
हजुर।
2-3 घन्टा घुम्नु पऱ्यो भने घुमाउनु पायो आफ्नो नम्बरमा परेको मान्छेलाई नम्बर हो।
जाउँ सर हामी उहाँसँग एक घन्टाको लागि कि समय के छ?
अहिले त आउँदा अहिले पालै छैन मेरो, अहिले छैन।
छैन नि। तालबाट फर्किएर फेरि यो बेगनासताल चोक भनौँ, बेगनासतालको यो बस पार्क यहाँ छौँ। यहाँबाट चाहिँ हामी अब फेरि सुन्दरी डाँडातिर जाँदैछौँ। सुन्दरी डाँडामा चाहिँ दुईवटा ताल एकै ठाउँबाट देख्न सकिन्छ, रूपाताल र बेगनासताल। यहाँबाट करिब 6 किलोमिटरको दूरीमा होला त्यो। हामी बेगनासतालबाट करिब त्यस्तै 5-6 किलोमिटर अगाडि आइसकेपछि आइपुग्यौँ यहाँ सुन्दरी डाँडा भ्यू टावर। यो सुन्दरी डाँडा भ्यू टावरबाट चाहिँ माथिबाट यतापट्टि बेगनासताल र यतापट्टि चाहिँ रूपाताल देख्न सकिन्छ। एउटै आँखाले दुईवटा ताल, दुईवटा आँखाले दुईवटा ताल देख्न सकिन्छ। स्थानमा चाहिँ म्युजियम पनि रहेको छ। यहाँ पुराना कुराहरू भोटे तालसा लगायत के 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 पहिले मैले हेरेको थिएँ।
नै हो, महादल छ,
यो छत्री अरे माथि
सानो डुङ्गा, अझै सानो डुङ्गा, नाङ्लो भोटे ताल्चा भन्ने गीतमा सुनेको हामीले
गोडे ढुङ्गा। यो चाहिँ ल हेरौँ, यो भोटे तालसा। यो पहिले यसको चाबी चाहिँ यो हो कि ए यो त तुलाको रहेछ है नाप्ने।
तुला हो, यसलाई भोटे ताल्चा भनिँदो रहेछ होइन।
यो चाहिँ भोटे तालसा। यो कसरी खोल्छ पनि।
अनि यहाँनिर रहेछ सानो ठेकी र मदानी।
यो मैले छोएँ भन्दा किन भन्दाखेरि यो चाहिँ छुन पाइन्छ भन्नुभयो यहाँनिर, छोएर हेर्न सकिन्छ अरे, सिसाभित्र छैन। हामी भ्यू टावरको टपबाट चाहिँ यतापट्टि देखिँदैछ बेगनासताल र यतापट्टिको हो रूपाताल। तुलनात्मक रूपमा बेगनासताल ठुलो देखिँदैछ, रूपाताल चाहिँ अलिक सानै रहेछ, तर लम्बाइ चाहिँ निकै तलसम्म फैलिएको देख्न सकिन्छ।
एउटा सानो बिचमा बाटो छ, त्यसको फेरि यतापट्टि रूपाताल है।
ताल भयो भने यता चाहिँ बेगनासताल भयो।
लक्ष्मी सरलाई सुन्दरी डाँडामा फेरि एकपल्ट मजा आयो। हामी फर्किएर पोखरा सहरतिरै आयौँ। पोखरामा ठुला ठुला गगनचुम्बी होटलहरू बनिसकेका रहेछन्। हामी चाहिँ आज होटल बाराहीमा बस्नेछौँ।
हाम्रो पोखरा बसाइको क्रममा आज हामी फेरि नयाँ होटल बस्दैछौँ, होटल बाराही। यहाँ हामी लगभग 2 दिन बस्छौँ होला। यहाँभित्र कस्तो छ, यहाँको सेवा सुविधा पनि देखाउनेछौँ।
पोखराको निकै प्रचलित र सुन्दर वातावरण भएको होटल बाराही।
शान्त वातावरणमा बस्नुको आफ्नै मजा। हामी यहाँ बसेर डेभिज फल्स, गुफाहरू, शान्ति स्तूपा र पुम्दीकोट जानेछौँ। अल्ट्रालाइट विमान चढेर हिमालको दृश्य हेर्न बाँकी नै छ। भिडियो अन्त्यसम्म हेरिदिनु होला। सुन्दर र शान्त वातावरणमा आराम गर्दा लक्ष्मी सरलाई फेरि मजा आयो।
दुईटा स्विट रुममध्ये होटल बाराहीबाट तपाईँहरूलाई एउटा स्विट रुम राखिदिएका छौँ, रुम नम्बर 210।
हजुर हुन्छ,
भेटघाट गर्नु पर्दाखेरि आएर यहाँ वेटिङ रुममा बसेर भेटघाट गर्न सक्नुहुनेछ।
हुन्छ सर, हुन्छ।
र सर जाउँ सर, अब हामी बेडरुमतिर।
हजुर हजुर हजुर।
यो हाम्रो स्विट रुमको बेडरुम हो। त्यसपछि हामीसँग यहाँ मिनी बारहरू छ। बेडबाटै तपाईँले बाहिर हेर्नुभयो भने माछापुच्छ्रे हिमालय, धौलागिरी हिमालय, त्यसपछि आएर अन्नपूर्ण सबै हिमालयहरू देख्न सक्नुहुनेछ।
ए हजुर
हामीसँग 24 आवर सर्भिस छ।
हजुर,
यदि तपाईँलाई केही पऱ्यो भने 400मा रिसेप्सनमा डायल गर्न सक्नुहुनेछ।
400मा। हजुर हुन्छ सर, हुन्छ।
रिसेप्सन हामीले 24 आवर सर्भिस हजुरलाई।
हामी यतिखेर डेभिज फल्समा छौँ। डेभिज फल्स अर्थात् पाताले छाँगो। यो चाहिँ यो जुन बुटवल रोड छ, स्याङ्जा हुँदै पाल्पा हुँदै बुटवल जाने बाटो, त्यसैको अलिकति माथि पृथ्वी चोकबाट हामी त्यस्तै 5-10 मिनट आयौँ होला। हामीले मोटरसाइकल भेटेका छौँ यहाँ। यहाँको हामीलाई होटलले दिनुभएको छ, होटल बाराहीको मोटरसाइकल हो। त्यहाँबाट यो डेभिज फल्स सँगसँगै रहेको बाटोवारी बाटोपारीको अवस्थामा छ। अगाडि गुप्तेश्वर महादेव गुफा, त्यहाँ पनि हामी छिर्नेछौँ। पहिले चाहिँ डेभिज फल्स छिरेर हेरौँ।
डेभिज फल्समा झरना मात्र नभई पर्यटक लोभ्याउने धेरै कुराहरू रहेछन्। यता तलबाट देखिन्छ झरना। गुफा जस्तो गहिरो भूभागमा पानी झर्दैछ। यहाँबाट पानी अलप हुन्छ, निकास देखिँदैन। फेवातालमा पौडी खेल्दा स्विस नागरिक डेभीलाई अचानक आएको बाढीले बगायो र तिनी यहाँबाट खसिन् र बेपत्ता भइन्। उनकै नामबाट यो पाताले छाँगोको नाम डेभिज फल्स रहन गयो। छाँगोको भित्तामा हरियो वनस्पति उम्रिएको देख्न सकिन्छ। सायद त्यतातिर मान्छेहरू नपुगेर होला।
डेभिज फल्स चाहिँ पछाडि दिएको नाम हो। यहाँनिर चाहिँ स्विस होला सायद नागरिक डेभीको चाहिँ यहाँनिर पौडी खेल्ने क्रममा मृत्यु भएको थियो। उहाँको बुबाको विशेष अनुरोधमा चाहिँ यो ठाउँको नाम डेभिज फल्स राखिएको हो। यसको खास नाम चाहिँ सायद पाताले छाँगो हुनुपर्ने हो। किन भन्दाखेरि यो चाहिँ पोखराको ड्याम साइडतिरबाट आएको पानी यहाँबाट भित्र छिर्छ र यहीँनिर बिलाउँछ र यो सायद गुप्तेश्वर गुफामा निस्किन्छ भन्ने खालको एउटा भनाइ छ। त्यहाँनिर पानीको स्रोत पनि देखिन्छ। यकिन चाहिँ थाहा भएन, सायद यसैको पानी हुनुपर्छ त्यहाँ निस्किएको। त्यस पछाडि यो फेरि त्यहाँबाट पनि विलय हुन्छ अनि त्यहाँदेखि उता चाहिँ कहाँ पुग्छ मलाई थाहा छैन।
यहाँ सिक्का फालेर अड्काउने चलन छ।
सिक्का छ बुढा?
छैन।
सिक्का हाल्ने हो।
सिक्का हाल्दा यहाँ अड्क्यो भने भाग्यमानी हो।
अँ त्यो भाग्यमानी।
सिक्का छैन हामीसँग, ढुङ्गा हाल्दैछु हेर्नु।
अर्कोमा अर्कोमा यता आइहाल।
ए यहाँ त छैन।
पस्नु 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 टाउको।
यो कुन वस्त्र रहेछ?
यो नेपाली वस्त्र, टाउको मात्र निकाल्न।
ल घाँटी अलिकति चाहिएन।
घाँटी छ। अर्कोमा अर्कोमा माथि आइहाल्नु कुदेर। ल अर्को मान्छे माथि आउँ। बाफ्रे,
सिङ्गल रहेछ।
यो अगाडि कस्तो छ देखिएको छैन नि त। टाउको मात्रै निकाल, टाउको मात्रै।
के हो यो? घाँटी अलिकति
भयो भयो,
ल
ल भयो। एकताल तल्लोमा नि बस्नु, पुरुषकै रहेछ यो।
यो पुरुष नै हो?
अँ पुरुष नै हो।
के भन्ने पुरुष है?
ओ भयो भयो। डेभिज फल्सकै छेउमा छ यो गुप्तेश्वर महादेव गुफा। यो चाहिँ जस्ट बाटोको चाहिँ वारिपारीको अवस्थामा छ। अब गुप्तेश्वर महादेव गुफा चाहिँ अहिले खुल्या छ छैन यकिन भएन। यहाँ स्थानीय दाजुले छैन है। यो के कारणले बन्द गरियो अहिले?
यही कोरोनाको सर।
कोरोनाको कारणले। अरू पर्यटकीय क्षेत्रभन्दा अलिकति संवेदनशील क्षेत्र हो गुफा, अलिकति गुम्सिएको हुन्छ अनि सासहरू लामो समयसम्म रहन्छ भन्ने हिसाबले पनि होला। एकताल भित्र कहाँसम्म पुग्न सकिन्छ त्यो चाहिँ हेर्न आउँ।
गुप्तेश्वर गुफा परिसर।
अहिले यो कोरोना महामारीको कारण चाहिँ गुफा खोलिएको अवस्था छैन रहेछ। हामी बाहिर मात्रै हेर्न पायौँ, भित्र चाहिँ जान पाइएनौँ। जे होस् एउटा राम्रो गुफा छ, एउटा एडभेन्चर हुने खालको गुफा छ, धेरै तलसम्म पुग्न सकिन्छ र त्यहाँबाट चाहिँ के अरे डेभिस फल्सबाट छिरेको पानी पनि हेर्न सकिन्छ तल गएपछि। अब अहिले चाहिँ हामी यहाँबाट फर्किनुको विकल्प रहेन।
हामी महेन्द्र गुफा र चमेरे गुफा पनि पुग्यौँ, दुवै बन्द रहेछ। त्यस्तै माउन्टेन म्युजियम र गोर्खा म्युजियम पनि बन्द रहेछ। हामी यो बुटवलतर्फको मार्ग हुँदै जाँदैछौँ शान्ति स्तूपातर्फ। यतैबाट पुम्दीकोट पनि पुग्नेछौँ। यहाँबाट सिद्धार्थ राजमार्ग छोडेर उकालो बाटो जाँदैछौँ स्तूपातर्फ। बाटो उकालै उकालो छ, तर कालो पत्रे भएर सजिलै छ।
हामी शान्ति स्तूपा उक्लिँदैछौँ। यहाँबाट 10 मिनट जति हिँडेपछि सिँढी छ, त्यो हिँडेपछि माथि चाहिँ शान्ति स्तूपा पुगिन्छ। शान्ति स्तूपा सँगसँगै यहाँबाट फेवाताल र पोखरा सहरको राम्रो दृश्य पनि देखिन्छ। हामी अझै योभन्दा पनि हाइटमा जान्छौँ भरे पुम्दीकोट, त्यहाँबाट चाहिँ झन् मजाले चाहिँ यो पोखरा क्षेत्र अनि फेवाताल अनि हिमालहरूको दृश्य देखिन्छ भन्ने सुनेका छौँ। यहाँबाट हेरौँ कस्तो देखिन्छ पहिले।
उकालो सिँढी स्याँ गर्दै उक्लँदा लक्ष्मी सरलाई यहाँ त्यति मजा आएन। शान्ति स्तूपाको मुख्य प्रवेशद्वार नै बन्द रहेछ। कोरोना कहरले प्राय पर्यटकीय क्षेत्रहरू सुनसान नै छ। यता छेउबाट भने स्तूपाको दृश्य हेर्न पाइयो। हुन त माथि स्तूपा क्षेत्र प्रवेश गरेर घुम्नुको बेग्लै मजा हुन्छ। त्यो शान्त स्थानमा दिनभरि बसौँ झैँ हुन्छ। पछि यहाँहरू आउँदा चाहिँ खुल्ला यो पक्का, माथि जान नछुटाउनु होला। शान्ति स्तूपा छेउबाट देखिने पोखरा सहर र फेवातालको अद्भुत दृश्य। हिमाल सेतो गरी टल्किएर थप सुन्दरता प्रदान गरेको छ।
शान्ति स्तूपा छेउबाट देखिने दृश्य आफैमा राम्रो छ यो। अब योभन्दा पनि अझै हामी हाइटमा जान खोज्दैछौँ। यहाँबाट चाहिँ माथि हामी पुम्दीकोट भन्ने ठाउँमा पुगेपछि चाहिँ त्यहाँबाट चाहिँ मजाले यो सबै फेवाताल र पोखरा सहरको दृश्य देखिन्छ अरे। अब हाम्रो अर्को गन्तव्य भनेको पुम्दीकोट।
शान्ति स्तूपाको फेदीबाट पुम्दीकोटतर्फ बढ्दैछौँ हामी। बाटो त्यति राम्रो छैन, धुलाम्बे छ, तर बाटो अप्ठ्यारो धेरै छैन।
हामी पोखरा मेन सहरबाट चाहिँ लगभग 35 देखि 40 मिनटको यात्रा गरेर अलिकति अफरोड चाहिँ रहेछ, तर पनि त्यस्तो अप्ठ्यारो बाटो छैन, बाटोहरू बनिने क्रममा छ। हामी यहाँबाट पुम्दीकोट, हामी चाहिँ यहाँ किन आयौँ भन्दाखेरि यहाँ माथिको डाँडाबाट चाहिँ हामीले 360 भ्यू देख्न सक्ने रहेछौँ यहाँनिर। यस्तो रमाइलो ठाउँ भएपछि त हामी एक दिन पक्का पनि यहाँ बस्छौँ। अनि त्यो हुँदाखेरि हजुरहरू पनि आउनुहुन्छ भने हामी जहाँ बस्छौँ त्यो होटलको इन्फर्मेसन पनि दिनै हाल्छौँ, कन्ट्याक्ट पनि दिउँला। अलिकति अफरोड छ, पोखराबाट 35-40 मिनट चाहिँ आउनुपर्छ, तर आइसकेपछि चाहिँ यहाँनिर एउटा पोखरा बजारकै चाहिँ दृश्य आफ्नो आँखाले प्राकृतिक रूपमा अब अल्ट्रालाइटबाट हेर्ने अथवा प्याराग्लाइडिङबाट हेर्ने हो भने त्यसको आफ्नै तरिका हो, तर कम्तीमा नेचुरल्ली पहाडको टुप्पोमा बसेर 360 भ्यू यहाँबाट देखिन्छ भन्ने सुनेर चाहिँ हामी यहाँ आएछौँ। हामीलाई चाहिँ सहयोग गर्नुहुँदैछ सरले, दिवाकर सरले, हिजोदेखि नै अस्तिदेखि नै हामी सँगै छौँ। हामी कति माथि टुप्पोमा पुग्नलाई कति 10 मिनट हो सर? सानो अब यो प्राचीन आफ्नै तरिकाको घरहरू छन् यहाँनिर।
पुम्दीकोटको उचाइमा बनिएको पुम्दीकोट माउन्टेन लज, यहाँबाट साँच्चै सुन्दर दृश्य देखिने रहेछ।
अब यो ठाउँ चाहिँ एकछिन आउने छ्यास हेर्ने जाने चाहिँ होइन, कम्तीमा यहाँ झ्याप्प बस्ने अनि
आउँ सरहरू क्यामेरामा।
एक रात चाहिँ यहीँ बिताउने, बिहान यतैतिरबाट सनराइज हेर्ने, के हुँदो रहेछ हेरौँ। तर अब पोखराको मौसम चाहिँ है सर भने जस्तो हुँदैन, कतिखेर अब हुस्सेले ढाकिदिन्छ थाहा हुँदैन।
आउनु।
आउँ सरहरू आउँ बस्नु। त्यो यताको चाहिँ लमजुङ हिमाल भन्नुभयो सर?
यतापट्टि चाहिँ लमजुङ जानु।
लमजुङ है त्यो। अनि यो बिचको चाहिँ अन्नपूर्ण 2।
के भन्नुहुँदैछ?
अन्नपूर्ण
अन्नपूर्ण साउथ चाहिँ यता भन्ने जस्तो लाग्यो, यो भयो।
हजुर, अन्नपूर्ण साउथ चाहिँ
अब माछापुच्छ्रे किङ यहाँ भइहाल्यो, अनि यताको अन्नपूर्ण टू के भन्ने।
यता बाहिर क्याम्प फायर गर्ने स्थान रहेछ। पोखराबाट हाइकिङ गरेर 2-3 घन्टामै यो स्थान आउन सकिने पनि रहेछ। यति सुन्दर स्थानमा एक दिन बिताउने नै निर्णय गरियो। यति शान्त स्थान छ कि मानवीय होहल्ला कतैबाट आइ नपुग्ने यहाँ। सबै साथी मिलेर यतै खाना खाइयो र एक रात बस्ने तयारी गरियो।
रुमको नाम चाहिँ अन्नपूर्ण छ सर है।
हामी यहाँ बस्छौँ आज।
हजुर, अब यहाँबाट हजुर हजुर हिमालको अब यहाँबाट चाहिँ नि अन्नपूर्ण रेन्ज कम्प्लिट देख्ने भएको कारणले चाहिँ हामीले यसको नाम चाहिँ
अन्नपूर्ण भन्ने रुम हिमालको नामबाट हुँदो रहेछ। ए जस्तो यो रुममा बस्यो भने चाहिँ यहाँबाट अन्नपूर्ण रेन्ज मजाले देखिन्छ।
हजुर। अब तलको उताको बस्यो भने चाहिँ माछापुच्छ्रे ट्याक्क अगाडि पर्छ, यताबाट बस्यो भने चाहिँ हिमचुली अगाडि पर्छ, अनि त्यहाँभन्दा तलको चाहिँ यतापट्टि बस्यो भने पञ्चासे, उतापट्टि मट्टीखान।
ए हजुर।
त्यसरी चाहिँ हामीले यता ठाउँको अनुसार रुमहरूको नाम राखेको छौँ।
अब चाहिँ लक्ष्मी सर हामी आज यहीँ बस्ने है। झ्याप्प यहाँ चाहिँ एक दिन नबसिकन मजा नआउने भयो। यो यत्रो हेर्नको लागि एक दिन आरामले अब किन हतार गर्ने होइन, यहाँ आइसकेपछि अझै बिहान खुलेको पनि हेरौँ, यहाँबाट अझै खुल्ला सायद।
हजुर।
रुममा बसिएन, यही अगाडिको टेन्टमा सुतियो राति। यहाँ एक रात बिताएको प्रतिफल बिहान पाइयो। कल्पना नै नगरेको यो दृश्य हेर्न तयार हुनुहोला। यो दृश्य सोच्दै नसोचेको। तल फेवातालमा बादल मडारिरहेको छ, पर क्षितिजबाट सूर्योदय हुने क्रममा छ। यति अलौकिक दृश्य पोखराको देख्न सकिन्छ भन्ने कल्पनै गरेको थिएन मैले। हामी बिहानै आयौँ पोखरा अल्ट्रालाइटको विमानस्थलको कार्यालयमा। हामी एक घन्टा हावामा तैरिने सोचमा छौँ। विमानस्थलभित्र छिरेर धावन मार्गतर्फ जाँदैछौँ। पोखरा अल्ट्रालाइटको विमान तयार छ। दुईजना दुईवटा फ्लाइटमा जानेछौँ। बहिनीले तयार पार्नुहुँदैछ हामीलाई।
हामी यहाँ बस्यौँ है, यतादेखि हो। निरज थापा सर, हामी अब 60 मिनट्सको फ्लाइटमा जाँदैछौँ होइन। हामी चाहिँ लगभग पहिले पोखरा सिटी पनि हेर्छौँ अनि त्यहाँबाट माथि माउन्टेन्सतिर पनि जान्छौँ।
हजुर, पहिला हामी पोखराबाट हुँदै घाचोक लाचोक एरियाबाट तपाईँको माछापुच्छ्रे सेङ्चुरी एरियादेखि अन्नपूर्णको तपाईँको नेकापबाट त्यहाँबाट हुँदै तपाईँको फेरि।
ए हजुर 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 हजुर।
अल्ट्रालाइट उडान भर्न धावन मार्गतर्फ लाग्दैछ। यति रोमाञ्चक अनुभव हुने अल्ट्रालाइटमा मुखले भनेर साध्यै छैन। अनुरोध गर्छु पोखराबाट एकपटक अल्ट्रालाइटको उडान अवश्य गर्नुहोला। छोटो भन्दा पनि हिमालसम्मकै एक घन्टा यात्रा गर्नुहोला। एरियल भ्यू आफ्नै आँखाले देख्नु र चरा जसरी हावामा उडेको अनुभव लिनु कति मजा हुन्छ यसको। लक्ष्मी सर र मलाई मजा आए जस्तै सबैले मजा लिनुहोला। केही समयको लागि पोखरा अल्ट्रालाइटले डिस्काउन्ट पनि दिएको रहेछ, त्यसकै फाइदा उठायौँ हामीले। लाग्ने खर्च सम्बन्धी जानकारी यो दृश्यहरू हेरिसकेपछि दिनेछौँ। अहिलेलाई दृश्यकै मजा लिउँ।
Captain Sudhir Shrestha from Pokhara Ultralight. We have 3 open aircraft. It's made in Ukraine, and we have next one closed aircraft. We have 4 packages: 15 minutes, 30 minutes, 60 minutes and 90 minutes. And now we are offering the special offer for Nepalese citizen. For 15 minutes we are offering 5,500 rupee, and for 30 minutes we are offering 10,000 rupee, and for 1 hour we are offering 18,000 rupee. It's like a big discount, special discount for you, and we are very hurry to welcome you in Pokhara Ultralight. Thank you so much.
दर्शकबिन, सुरुमा भनेको थिएँ पोखरामा सबभन्दा रमाइलो कुन ठाउँमा लिइयो भनेर। सबैभन्दा रमाइलो मलाई चाहिँ फेवाताल वरिपरि घुम्न नै लाग्यो। फेवातालको किनारमा बस्ने, मन्द हावाको अनुभूति लिने, डुङ्गा सैर गर्ने, किनारमा आउने छाल हेरेर दिनभरि कटाउन सकिने मेरो व्यक्तिगत छनौट चाहिँ यही फेवाताल। तपाईँलाई पोखराको कुन स्थान मनपर्छ कमेन्टमा लेखिदिनु होला। दर्शकबिन, अब हामी भिडियो लिन सारङकोटतर्फ जानेछौँ। त्यहाँबाट प्याराग्लाइडिङमा उड्नेछौँ र जिप फ्लाइङ पनि मजा लिनेछौँ। त्यतैबाट कास्कीकोट दरबार पुग्नेछौँ। हाम्रो च्यानल पूर्वी ब्लुजसँग जोडिन सब्सक्राइब अवश्य गर्नुहोला। आजलाई भने म सचिन नेउपाने बिदा माग्छु। धन्यवाद, नमस्कार।